अष्टौमा अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार परी 10 दिशातिर भागी आपसमा कुरा गर्न थाले। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनकि स्वयं नारायण जस्तो सुदर्शन चक्र पनि व्यर्थ भयो। जुन चक्र लिएर विष्णु खडा हुन्थे, महादेवले समेत टिकिन सक्नुहुन्थ्यो। त्यस्ता नारायण पनि अन्तर्ध्यान भई भागे। हामीहरूको पराक्रमले के गर्न सक्ला? तस्मा आफ्नो आफ्नो ज्यान बचाउनु बेस छ भनी सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टवासु र दस दस दिक्पालहरू आफ्नो आफ्नो ज्यान बचाई भागे। त्यो देखि काल जस्ता वीरभद्र आगो जस्तो भएर रिसले जिब्रो काडी नागले श्वास झिके झैँ सुस्केर हाली वर्षाको मेघ झैँ गर्जी जाई लागि दक्षको टुप्पी समातेर पछाडि भन्न लागे, हे पापिष्ट दक्ष, तैँले श्री महादेवको बहुतै निन्दा गरिस्, हेला पनि गरिस्, आफ्ना छोरीलाई पनि मारिस्। त जस्तो पापी अरू कोही छैन। बहुला महादेवलाई नडाके मलाई के होला? नारायण आदि सबै मेरा जुवाइँहरू छँदैछन्। यो अनुहार नपरेको दिगम्ब घिनलाग्दोलाई नडाके मलाई के गर्ने भनी त्रिभुवनका मालिकलाई निन्दा गरिथिस्। अब यस बखर तेरा जुवाइँहरू कहाँ गए? तिनीहरूसित गुहार मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शङ्करले पुरा होस्। अब तँलाई पनि यस्तो यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी गाली गर्दै दक्ष प्रजापतिको शिर टुक्र्याई यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली पनि 64 योगिनी, नन्दी भृङ्गी, प्रमथन, विषज्वार, भूत प्रेत पिशाचहरूको एक स्वर गरी धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे। तिमी जस्तो बलियो त्रिभुवनमा कोही पनि छैन। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री रणलीले आफ्नो स्वामीको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देख्दा हुरीले ढलेको ठुलो रुख झैँ भुमरी परी मूर्छा भइन्। फेरि चेत आयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ बनाई तपाईँ कता जानुभयो? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। तपाईँले भुल गर्नुभएको हो। अज्ञानले शिवलाई निन्दा गर्दा तपाईँको प्राण गयो, मेरो पनि यो अवस्था भयो भनी नाना प्रहरले बिलौना गरी महावीर वीरभद्रका नगिच गई बिन्ती गर्न लागिन्। हे ईश्वर वीरभद्र, दक्ष प्रजापति पनि अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञान पनि थिएन। यस्तो मूर्खलाई नासेर हजुरको के बढाइ होला? मलाई विधवा नबनाउनुहोस् स्वामी, वरदान दिनुहोस्। मेरो स्वामीलाई जियाई मेरो उद्धार गर्नुहोस्। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्नु योग्य छैन। बिस्केही रूप बिरुवा भए पनि आफूले लगाएको आफैले उखेल्नु ठिक छैन। सृष्टि स्थिर र संहार गर्ने हे प्रभु, महारुद्र पनि तपाईँ, आदि देवी पनि तपाईँ, आदि पुरुष पनि तपाईँ, ब्रह्मा विष्णु पनि तपाईँ, तपाईँ भन्दा ठुला कोही छैनन्। तपाईहरूको महिमा वर्णन गर्न म स्त्री जाति के सकुला? हे भक्त अवश्य मेरो मुख हेरी दक्ष प्रजापतिको सबै अपराध क्षमा गरी जियाइदिनुहोस्। यस्तो भनेको इन्द्रवती देवीले सुनेर आकाशबाट पुष्प दृष्टि गरी भन्न लागे, हे वीरभद्र, ती दक्ष प्रजापतिलाई जियाई वीरणीलाई सन्तोष दिनुहोस्।
यस्तो सुनि बिरणीले पनि अति शोक गरेको देखि वीरभद्रको मन पग्ल्यो र वीरभद्रको मुख हेरी भन्न लागे, बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तिमी स्तुतिदेखि म खुसी भए, तिमीलाई स्वामी वर दिन्छु, तर तिम्रो स्वामीको शिर मैले यज्ञ कुण्डमा होमिसकेको हुनाले यज्ञ बलिदान दिएपछि बोकाको टाउको जोडी जियाइदिन्छु, किनभने त्यसले जयदीश्वरलाई साह्रै निन्दा गर्यो, त्यो पशु हो, यस अर्थले पशुकै टाउको जोडिदिन्छु। यति वीरभद्रले भनेको सुनि बिरणीले हुन्छ भनी अञ्जली बाँधिरहिन्। तर वीरभद्रले बोकाको टाउको ल्याउन पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई जियाइदिए। अनि पछि बिरणीले बडो संशोषित छाग मुख दक्ष प्रजापतिका साथ महाकाली र वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरिन् र आफ्नो घर गइन्। महाकाली र वीरभद्रले 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेनालाई जिती यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुर्षष्ठा योगिनी, भूत, प्रेत, पिशाच, प्रथम गण र विषज्वारका साथ त्यसबाट अन्तर्ध्यान भई कैलाश पर्वततिर लागे। उहाँ पुगी महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तपाईका आज्ञाले पापिष्ट दक्षको यज्ञ विध्वंस गरी 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग र दक्ष प्रजापतिका सेनालाई विध्वंस गरी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्षकी स्त्री बिरणी आफ्नो स्वामीको त्या दशादेखि बहुतै विलाप गरिन्। त्यो देख्दा मलाई दया लाग्यो र यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोडिदिए। दक्ष प्रजापतिलाई जियाई आए भनी बिन्ती गरे। श्री महादेवले खुसी भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमीहरूले बेस काम गर्यौ, धन्य रहेछौ, म खुसी भए भनी उनीहरूलाई आफ्नो शरीरमा लीन गराउनु भयो। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार गस्तम संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा यज्ञ कुण्डले दक्ष शिरो मह नमः। नमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी सती देवीलाई सम्झनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डलमा प्रवेश गरेकी सती देवीलाई देख्न साथ हाँ हाँ प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनै आँखाबाट बरबर आँसु खसाली, हाँ सती देवी, कैलाश शून्य गराई मलाई एक्लै छाडी यो बिचिल्ली पारी तिमी कता गयौ भनी बहुतै कराए। गएर रुख ढले झैँ भूमिमा ढली मूर्छा पर्नुभयो। फेरि चेतना आयो र हाँ प्राणप्रिय, अब मैले बाँच्नु धिक्कार छ, एकछिन पनि नछाडी मेरै अगाडि बसी मैले भनेका कथा पुराणहरू भुलिरहन्थ्यौ, आज कहाँ गयो? अब त्यो कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो भनी छाती ठोकी ठोकी आँखाबाट आँसु बलिन्धारा बगाउन लाग्नुभयो। फेरि फेरि हे प्रिय, मेरो खाने वस्तु विष भाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनी बडो जतनसित राख्दथ्यौ। अब को त्यो गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमण्डलु लिएर तत्कालै पाउ धुन ढोकामा खडा हुन्थ्यो। अब कसले धोइदेला?
प्रिय तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहे, कहिले मुहाई खाए, कहिले आलिङ्ग गरे, कहिले सतीदेवीको हात आफ्नो हात छातीमा राखे। यसरी नाना प्रकारले शोक गरी सतीदेवीलाई पिठ्युमा बोकेर सतीदेवी भन्दै बहुला जस्तो भएर पृथ्वी भ्रमण गरी गरी हिँड्न लाग्नुभयो। श्री महादेवले पीठमा राखेको सतीदेवी गल्न पनि सकिनन्, दुर्गन्धित पनि भएनन्, निन्द्रामा परे जस्ती भइरहन्। हे अगस्त्य मुनि, त्यसपछि इन्द्रवती 33 कोटी देवताले महादेवलाई सतीदेवीको पिठ्युमा लिएर पृथ्वी भ्रमण गरी हिँडेको देखि वैकुण्ठमा गएर विष्णुसित बिन्ती गरे, हे ब्रह्मा, यो सबै संसार तपाईले र महादेवले रक्षा गरिएको हो। तपाई दुवैले रक्षा नगरे कसले गर्ला? यज्ञमा सतीदेवी मर्नका लागि शरीर पिठ्यु मरेकी सतीदेवी मर्नाले उनको शरीर पिठ्युमा लिएर महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीका शरीरमा रहन्जेलसम्म महादेवले त्यस्तै गर्नुहुनेछ। यसकारण तपाईको माया माख रची औंस्याहा परी सतीदेवीको शरीर गलाएर पतन गरिदिनुहोस्। यदि इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस भन्यौ, म त्यसै गर्नेछु। तिमीहरू धन्दा नमान अमरावती जाऊ भन्नुभयो। यति विष्णुको आज्ञा सुनेपछि इन्द्रावती देवी देवताले हवस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। अनि पछि विष्णुले इन्द्रावती देवी देवताले भने बमोजिम आफ्नो मायाले माखा रेचेर औँस्या परी सतीदेवीको शरीर गलाएर पतन गराइदिनु भयो। जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भएर झर्यो त्यहाँ त्यहाँ एक एकवटा पीठ उत्पन्न भयो। त्यही त्यही चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्ग स्थापना गरे। एक नम्बरमा पहिलो नेपाल जाँदा गुप्त पतन भयो। नेपाल पीठ गुप्तेश्वर देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपमा रहे। त्यस पुण्य भूमिमा इन्द्रावती देवताले आए तपस्या गरे। ईश्वरले प्रसन्न भई सत्य त्रेता द्वापर र कली यी चारै युगका 33 कोटी देवता भनी प्रख्यात भए अनि वरदान दिए। दुई फेरि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूपमा पीठ कामाक्षी देवी कर्म योगिनी चक्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपमा रहे। त्यो पुण्य भूमिलाई यक्षगणले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई स्वर्ग मर्त्य पातल तिनै लोकका यक्षगण भनी प्रख्यात भए भनी वरदान दिए। तीन फेरि पौरबन्दमा पुगी दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी चन्द्रमेघ योगिनी धर्मेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपमा रहे। त्यस्तै सिद्ध भूमिमा दैत्यगणले आफ्नो तपस्या गरेर ईश्वरी प्रसन्न भई देवतालाई जित्न सक्ने भनी वरदान दिए। चार फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पाट शारदा देवी घोर घण्टा योगिनी श्रम दानेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपमा रहे। त्यो पुण्य भूमिमा किन्नरगणले आए तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छना सिद्ध होस् भनी वरदान दिए। पाँच फेरि कान्ने कुब्जामा पुग्दा आङको छाती पतन भयो। कान्ने कुब्जा पीठ झङ्केश्वरी देवी चन्द्रा योगिनी दुधेश्वरी महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावणले आई तपस्या गर्यो।
ईश्वरीश्वर प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिए। 6 फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पाठ पूर्णदेवी कमला कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपमा ले रहे। त्यस हर्ष भूमिमा गन्धर्व गणले आई नृत्य गीत गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका अगाडि कहिल्यै पनि नचुके भनी वरदान दिइन्। 7 फेरि चामुण्डा चलमा पुग्दा हात पाउ नङ पतन भयो। चामुण्डा चाल पीठ फुकम्बी देवी कालिका योगिनी इच्छा विदेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिलाई नारद ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि 8 नम्बरमा फेरि अस्तातमा पुग्दा दाहिने हात पतन भयो। अस्तात पीठ कर्तेश्वर देवी एकाक्षी योगिनी निन्द्रा पतेश्वरी महादेव उत्पन्न भए शिवशक्ति स्वरूपमा रहे। त्यस पुण्यभूमिमा राधिका गणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिने हुन् भनी वरदान दिइन्। 9 फेरि एकाबरमा पुग्दा दायाँपट्टिको आँखा पतन भयो। एकाबर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दधीश्वरी महादेव उत्पन्न भएर शिव शक्ति स्वरूपले रहे। त्यस रणभूमि कर्णवीर आदि स्मरणले तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकलाई दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिपुरेश्वरमा पुग्दा मलद्वार पतन भयो। त्रिशोरी पीठ महाकालेश्वर देवी विकट दन्त योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराजले नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरेश्वर प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिए। 11 फेरि कामरोक्ष पुग्दा कण्ठ पतन भयो। कण्ठरोग पीठ कामिनी देवी लम्बिका योगिनी कामेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पृथ्वीले साना साना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरीय प्रसन्न भई सृष्टि स्थान हौ भनी वरदान दिइन्। 12 फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वतीले देवीले अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा ब्रह्माले विभिन्न यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग्न भनिन्। ब्रह्माले स्वर्ग मर्त्य र पतन तिनै लोकको सृष्टि हौ गर्ने हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिए। 13 फेरि भृगुमा पुग्दा माथिल्ला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिए। फेरि केदारेश्वर पुग्दा बायाँ हात पतन भयो। केदारे पीठ केदारेश्वरी देवी मुण्ड योगिनी कोटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। एकादश रुद्रले हामी सबैको तेज बराबर रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 15 फेरि चन्द्रपुरमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धिकाली देवी सिद्धि योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूका आफ्ना दिशा स्थिर हौ भनी वरदान दिइन्। 16। फेरि श्रीपीठामा पुग्दा तालु पतन भयो। श्रीपीठा भद्रकाली देवी भद्रयोगिनी कमलेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवासुले आई सोपचले पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। अष्टवासुले जे चितायो उही पुग्न होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी गोरक्षी योगिनी हटकेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरूले हिरा मोती आदि नाना रत्न चढाएर पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। नागहरू सप्त पातलका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जलान्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जलान्धर पीठ जलपा देवी ज्वालामुखी योगिनी पिचाचेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु नित्य दूध चढाई तपस्या गरिन्। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। कामधेनु मेरो दुध गोबर र गहुँ पवित्र पवित्र होउन् भनी मागिन्। ईश्वरेश्वर तथास्तु भनी वरदान दिइन्। फेरि मल्लवीरमा पुग्दा बायाँ पैतला पतन भयो। मल्लवीर पीठ महाकाली देवी कराणी योगिनी भूपालेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादश शक्तिले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले 12 महिनाका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलकान्तमा पुग्दा कपालको केश पतन भयो। कुशलकान्त पीठ सोसान काली देवी भूतघण्टा योगिनी श्रीदेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा अश्वन्यायी 27 नक्षत्रले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि देवी कोटमा पुग्दा देब्रे घुँडो पतन भयो। देवी कोट पीठ भद्रकाली देवी लालित योगिनी मातेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरेश्वर प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यलाई हाम्रो अधीनमा रहनु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरव देवी एक जङ्गा योगिनी जागेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विष्णु कम्बी योगले आई महाकष्टले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। ए योगीहरू ज्योतिषशास्त्र हाम्रो अधीनमा रहो भनी ईश्वरेश्वर तथास्तु भनी वरदान दिए। फेरि मालुलेश्वर पुग्दा दाहिने स्तन पतन भयो। मालुलेश्वर पीठ योगेश्वरी देवी पिङ्ला योगिनी बुधदेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस रणभूमिमा कश्यप आदि ऋषिले तपस्या गरे। ईश्वरेश्वरले प्रसन्न भई वरदान माग भनिन्। ऋषिहरूले चतुर्वेद हाम्रो अधीनमा हुन् भनी मागे। ईश्वरेश्वर तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा पुग्दा तल्लो दाँत पतन भयो। अट्टहास पीठ ब्रह्मी देवी शङ्खधारी योगिनी सप्त भूतेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा बागमती आदि गंगाहरूले जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरेश्वर प्रसन्न भई वरदान माग भनिन्। बागमती आदि गंगाले हामीलाई भुक्ति मुक्तिको अधिकार होउन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशाल लक्ष्मी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वहरूले गाना विद्या द्वारा तपस्या गरे। ईश्वरले प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिए। इति श्री स्कन्द पुराणे माघ महात्म्ये कुमारे गतोसे श्री स्वस्थानी परमेश्वरी व्रत कथा पीठोत्यापिद्न नमो अध्याय।
दशौंमा अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवन योगिनी कृष्ण बागेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपमा रहे। त्यस पुण्यभूमिमा श्रीकृष्णले आई तपस्या गरे र ईश्वरले प्रसन्न भई वरदान माग भनी। कृष्णले तिनै लोकको स्त्रीहरू महदेखि मोहित हुन् भनी मागे। ईश्वरेश्वर तथास्तु भनी वरदान दिइन्। फेरि राजगृहमा पुग्दा दायाँ कुहिनो पतन भयो। राजगृह पीठ राजेश्वरी देवी उल्कामुखी योगी हरेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध हवाई तपस्या गरे। ईश्वरेश्वर प्रसन्न भई वरदान माग भनिन्। उनले सबै जीवात्माहरूको वायु हुन पाऊ भनी मागे। ईश्वरेश्वर तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा पुगेर देब्रे कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वेश्वर मित्र महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू नाचगान गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। अप्सराहरूले इन्द्रावती देवीहरूलाई मोहित गर्न सकौँ भनी माग। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा पुग्दा उदार पेट पतन भयो। कोल्हापुरमा पीठ महालक्ष्मी देवी नन्दा योगिनी स्मनेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुडले रत्न फूल फल चढाई पूजा गरी तपस्या गरे। ईश्वरेश्वर प्रसन्न भई वरदान माग भनिन्। गरुडले नागहरू मेरा आहार हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी सकुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा शिलाहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि ओकालेश्वरमा पुग्दा दाहिने मृगौलो पतन भयो। ओमकार पीठ मृतका देवी पुणेश्वर योगिनी सन्तेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्षको नाना प्रकारले फलफूल चढाई पूजा गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। कल्पवृक्ष जे चितायो त्यही पाउन सकु भनी ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धभूमिमा तुलसी कुश आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनी तुलसी कुश स्वर्ग मर्त्य पातल तिनै लोकमा ले हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जैनमै पुग्दा रगतको फल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी ललजी योगिनी झङ्केश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वतमा आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनी उनले दैत्य देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करण पतन भयो। चरित्रपुर पीठ स्वर्गेश्वरी देवी चित्रवणी योगिनी व्यापेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनीहरूका तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनी योगिनीहरूले मन्त्र सिद्ध हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर पीठ युगान्त देवी कलङ्क योगिनी शास्त्रनेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गणले नाना उपचारले पूजा गरे। ईश्वरेश्वर प्रसन्न भई वरदान माग भनी उनीहरूले स्थान स्थानमा मालिक हौ भनी मागे। ईश्वरेश्वर तथास्तु भनी वरदान दिए। फेरि हस्तिनापुर पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटाराक्ष योगिनी सुमुखेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्रले तपस्या गरे। ईश्वरेश्वर प्रसन्न भई वरदान माग भनी उनी संहारकर्ता हौ भनी मागे। ईश्वरेश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि उडियानमा पुग्दा शिरको हड्डी पतन भयो। उडियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमानहरू आई थरीथरीका फलफूल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनी उनी रामचन्द्रको सेवक भई लङ्काको दाह गर्न सकु भनी मागे। ईश्वरीले प्रसन्न भई तथास्तु भनी वरदान दिइन्। फेरि प्रजङ्गापुर पुग्दा फोक्सो पतन भयो। प्रजङ्गा पीठ सुन्दरी देवी सिंहवेगे योगिनी महेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतारले तपस्या गरे। ईश्वरेश्वर प्रसन्न भई वरदान माग भने 10 अवतारले सत्य त्रेता द्वापर कली चारै युगको दैत्यहरूको संहार गर्न सकौँ भनी मागे। ईश्वरेश्वर तथास्तु भनी वरदान दिइन्। फेरि विशेश्वरमा पुग्दा बायाँ मृगौलो पतन भयो। विश्वेश्वर पीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डालेश्वर महादेव उत्पन्न भए र शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्माले रङ्गी बिरङ्गी देवता बनाई तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनी उनीहरू मेरो सिल्कपको कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा रहिरहोस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुर पुग्दा फियो पतन भयो। मायापुर पीठ माया देवी चञ्चला योगिनी तपेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्टि लिङ्गको जप ध्यान गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनी चतुष्टङ्की लिङ्गको स्वयम्भू लिङ्ग भइरहो भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भयो। मल्लागिरी पीठ मालिक देवी कोकरा योगिनी कुशोत्तेश्वरी महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाचले नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनीहरू सधैँ हजुरहरूको नजिक बस्न पाऊँ भनेर भने। ईश्वरेश्वर तथास्तु भनी वरदान दिए। फेरि मलया गिरीमा पुग्दा आसन पतन भयो। मलयागिरीको पीठ वज्रेश्वरी देवी कोमल योगिनी योगेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। उनले सत्यमा रहनेको उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा पुग्दा मुटु पतन भयो। सेनापीठ उमा देवी अष्टवक्र योगिनी कामेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रहले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भनिन्। उनीहरूले लाभ हानि अधिकार हामीमा आओस् भनी मागे। ईश्वरेश्वर तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा पुग्दा सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णदेवी कृपालीन योगिनी जितेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष स्थानमा सप्तनागले हिरा मोती रंग बिरंगी रत्न चढाई पूजा गरेर ईश्वरेश्वर प्रसन्न भई वरदान माग भनिन्। उनीहरू हाम्रो अगम्य हुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्र पीठ इन्द्रावती देवी उर्वग योगिनी ताकेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आए नाना थरी थरीका द्रव्य चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। उनीहरू कृत्रिम कृष्ण अमावास्याका दिन सबै लोकले मेरो पूजा गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानकपुरमा पुग्दा दायाँ तिघ्रा पतन भयो। बानकपुर पीठ कामेश्वरी देवी भौरुण्ड योगिनी देवन्तेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि पुष्पले सुवास फैलाउँदै तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी उनी पूजा गर्ने बेलामा हामी प्रसन्न हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा पुग्दा गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वरी महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस रणभूमिमा सरस्वतीले थरी थरीको स्तुति गरिन्। ईश्वरी प्रसन्न भई वरदान माग भनिन्। सबै जीवात्माको बोलीमा मेरो वास होस् भनी मागिन्। ईश्वरीले तथास्तु भनिन् वरदान दिइन्। फेरि महालक्ष्मीपुर पुग्दा बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलादि देवी दिगम्बा योगिनी त्रिकुटेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अगिणामणि अष्टसिद्धि योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनी अष्टसिद्धिले अमर हौ भनी मागे। ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। फेरि उद्यममा पुग्दा कण्डे उलो पतन भयो। उद्यम पीठ त्रिपुरा सुन्दरी देवी सुसङ्कोधारी योगिनी भैरवेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई सिमसिम पानी वर्षाएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। उनले संसारकै जलान्ध सिद्ध उद्धार गर्न सकु भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्र पीठ छत्रेश्वर देवी सुकुकोदर योगिनी पिचासेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरवले थरी थरी उपचार पूजा गर ईश्वरीले प्रसन्न भई वरदान माग भनी उनीहरूले मातृकागणको मालिक हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यसरी जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक अर्को पीठ उत्पन्न हुँदै गए। सबै पीठहरूको संख्या 7.5 कोटी छन्। यीमध्ये 50 पीठ एकै ठाउँको एकै पीठको मात्र दर्शन गरे पनि मनले चिताएको पुग्छ र मन वचन कर्मले सबै पापको नाश हुन्छ। मनुष्य जन्म लिएर 50 पीठ एक पीठको पनि दर्शन गर्न सक्यो भने त्यसको जन्म अकार्थामा गयो भने चतुर्मुखी ब्रह्माको आज्ञा गर्नुभयो। इति श्री स्कन्द पुराणे केदार खण्डे।